दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज चाहिँ यहाँ उदयपुर गढी गाउँपालिकामा चाहिँ युवाहरूको भेलाबाट चाहिँ ज्ञापन पत्र बुझाउने एउटा कार्यक्रम रहेछ हैन। त्यो हामी भिडियोहरू क्लिप गरिरहेछौँ। यो के विषयमा ज्ञापन पत्र हामीले चाहिँ?
यो ज्ञापन पत्र चाहिँ हाम्रो सरकारले गरेको अस्थायी कर्मचारी र करारका कर्मचारीहरूलाई चाहिँ राख्न नपाउने भन्ने विषयमा
हजुर हजुर
सरकारले गरेको परिपत्रलाई चाहिँ स्थानीय सरकारले व्यवस्था गर्दै त्यो नहटाएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ सरकारलाई दबाब दिन, स्थानीय सरकारलाई दबाब दिन स्थानीय युवाद्वारा चाहिँ शान्तिपूर्ण तरिकाले गाउँपालिकामा चाहिँ ज्ञापन पत्र बुझाउनको लागि आइरहेको छौँ।
हजुर हजुर यो र्याली त होइन हैन?
यो र्याली होइन, हाम्रो शान्तिपूर्ण ज्ञापन पत्र बुझाउने कार्यक्रम हो।
ए भनेपछि यो स्थानीयबाट, युवाबाट?
स्थानीय युवाबाट मन्त्री परिषदको निर्णय चाहिँ गाउँपालिकाले कार्यान्वयन नगरेको हुनाले जस्तै अस्थायी कर्मचारीहरू, करार कर्मचारीहरूलाई चाहिँ मन्त्री परिषदले चाहिँ हटाउनुपर्छ, निकाल्नुपर्छ भन्ने परिपत्र भएसँगै अन्य गाउँपालिका अथवा नगरपालिकाहरूले चाहिँ यसको कार्यान्वयन गरिसकेको हुनाले हाम्रो स्थानीय सरकार उदयपुर गढी गाउँपालिकाले चाहिँ यसको कार्यान्वयन नगरेको हुनाले सरकारलाई झकझक्याउने हिसाबले, सरकारलाई सुझाव दिने हिसाबले अब यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो ज्ञापन पत्र बुझाउन आएका।
हजुर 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 भनेपछि जुन 2082 6/5 को मन्त्रीमण्डल निर्णयअनुसार चाहिँ यो यस उदयपुर गढी गाउँपालिकाले चाहिँ यो अस्थायी कर्मचारीहरू चाहिँ
को निर्णयअनुसार कर्मचारी, करारका कर्मचारीहरूलाई हटाउने भन्ने निर्णयलाई चाहिँ गाउँपालिकाले चाहिँ कार्यान्वयन नगरेको हुनाले
हजुर नहटाएको नकार्यान्वयन नगरेको हुनाले चाहिँ युवाद्वारा चाहिँ ज्ञापन पत्र मात्रै हुनुहुन्छ।
हजुर।
ओहो ल ठिक छ। र यहाँ नजिक चाहिँ शान्तिपूर्ण युवाहरूले चाहिँ ज्ञापन पत्र बुझाउने भन्नुभएको रहेछ हैन। र
नमस्कार सबैलाई, नमस्ते। हामी उहीँ पुगेर पर्खिदियो, आन्दोलनको विषय नै थाहा छैन यार।
यस उदयपुर गढी गाउँपालिकामा चाहिँ युवाद्वारा शान्तिपूर्ण यहाँ नजिक चाहिँ रिपोर्टिङ गर्न आइरहेको छु। तपाईँहरूलाई यहाँ के हुने रहेछ त्यो भिडियोहरू तपाईँहरूमाझ जस्ताको तस्तै हामी राख्दै जानेछौँ।
ल बुढो जान्ने त पनि आइज, त्यहाँ भाइहरूसँग त्यो माइन्डिङ छ, त्यहाँ चाहिँ सही गरै, माइन्डिङमा सही गर्ने। यहाँ बाहिर फेरि माइन्डिङभन्दा बाहिर गएकोले हो हल्ला गराउने, हामी जिम्मा नलिने हो। ठिक छ। यता अहिले
ए यतैतिर यतै हो,
उहाँहरूलाई हाम्रो एउटा उ दिउँ न, त्यो हाम्रो हामी शान्तिपूर्ण हिसाबले ज्ञापन पत्र बुझाउन आएको। हामी कसैलाई तल माथि ता म भन्दिनौँ, हाम्रो सुझावको लागि आएको, हाम्रो ज्ञापन पत्र छ।
भन्दैनौँ, हुन्छ हजुर।
हामी तपाईँलाई
हाम्रो सम्पूर्ण हामी देशवासीको अधिकारै हो।
हो
गाउँपालिका अध्यक्षलाई, वडा अध्यक्षलाई, सब जिम्मेवारी व्यक्तिहरूलाई झकझकाउने, आफ्नो आफ्नो माग राख्न पाइयो शान्तिपूर्ण तरिकाले।
जिम्मेवार व्यक्तिहरूलाई हो शान्तिपूर्ण तरिका। हामी हल्ला छ हाम्रो, हामी हल्ला बेगर शान्ति हिसाबले आएछौँ।
छैन छैन हजुर, एकदम ठिक छ हजुर।
हामी एकदम शान्ति हिसाबले
सबले ढुक्क हुनुहोस्, हामीलाई चाहिँ सुरक्षा दिनु होला। यहाँ शान्तिपूर्ण छौँ हामी सबै।
हामी शान्तिपूर्ण भन्दा तपाईँहरूलाई हामीले ल्याएको हाम्रो टिमको नाम लिस्ट दिन्छौँ।
त्योभन्दा हाम्रो माग सुनवाई भएन भने पछिका कुराहरू पछि आइसक्यो। यहाँ तपाईँहरू ढुक्कले आनन्दले सकिन्छ
अहिले त हाम्रो ज्ञापन पत्र मात्रै हो।
हुन्छ हजुर।
भने यहाँ उपस्थित भएको सबैलाई हलमा राखेर
ढकाउँदा के बुढोलाई यतै बोलाइदिनु कि उतै जाने?
हलमा व्यवस्था गर्दा पनि आफ्नै मान्छौँ हामी।
यत्रो सानो हल छ, यत्रो मान्छे कहाँबाट अट्छ?
होइन, तपाईँ यतै गर्दा पनि भयो। केही एकदम तपाईँ ढुक्कले केही पर्दैन।
हामी यहाँसँग नाम, यहाँ हामीसँग नाम लिस्ट छ। यो मान्छेले यहाँ केही क्षति पुऱ्यायो भने हामी जिम्मेवारी लिन्छौँ होइन? पर्सि हुन्छ नि त त्यो। अहिले अर्को अराजक टिमको आएर बिथोलेर त्यो ढुङ्गा हान्ने मुढा हान्ने भने यो हाम्रो भन्दा मान्छेले हानेको भन्दा मान्छेको हामी फाल्टु जिम्मेवारी लिन सक्दैनौँ होइन?
र हामीबाट ढुङ्गा मुढा पनि
हजुरलाई त्यही भएर हामी यो
केही हुँदैन, हाम्रो
हनाइ हुँदैन।
हामी नाम लिस्ट हजुरलाई बुझाउँछौँ
शान्तिपूर्ण हाम्रो सचेत गराउने खालको कार्यक्रम हो।
होइन? यो नाम लिस्ट मात्रै हो हाम्रो।
होइन, हामीले यति सुरक्षालाई गरेछौँ भन्ने पनि हो।
तपाईँलाई यति मान्छेलाई तपाईँको सुरक्षाको लागि हामीलाई अप्ठ्यारो पऱ्यो भने यो तपाईँहरूलाई
यो स्वयं व्यक्तिले उपस्थित भएर गरिएको साइन छ होइन।
जस्तै जीवनजी, तपाईँले यहाँ दिनुभएको नि, यहाँ जुन यहाँ आउनुभएको शान्तिपूर्ण आन्दोलनमा आउनुभएको नाम लिस्ट उहाँलाई दिनुभयो, त्यो बाइककोले कसैले गर्यो भने हामी जिम्मा हुँदैनौँ, अरू हामी जिम्मा भन्न खोज्नु भएको।
दिनु। कसैले केही गर्यो भने हामी जिम्मा हुँदैनौँ।
कसको हलमा सबै अगाडि
हजुर, योभन्दा फाल्टो भएले केही गर्यो भने हामी जिम्मा लिँदैनौँ। यो नाम लिस्टमा भएको मान्छेले केही गर्यो भने हामी जिम्मेवारी हुन्छौँ। ल, त्यो भन्नलाई हजुरलाई हाम्रो यहाँ अरू केही कार्यक्रम छैन, एउटा सानो ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यो चाहिँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेको निर्णय चाहिँ यहाँ कार्यान्वयन होस् भन्ने कुरामा हामी आएका हौँ।
यहाँ भाइ यहाँ
त्यति हो, अरू केही छैन हाम्रो।
त्यो भाइहरू लेख्न थियो नि त्यहाँ नाम माइन्डिङ
अब हामी अहिले भित्र जान्छौँ होइन,
नाम त टिप्नु न,
थियो न।
त्यति नै हो।
नाम टिप्नु।
हामीले यसो गरौँ।
हामी जाउँ।
यहाँ केही हुनेवाला छैन।
पक्कै पनि यतिखेर चाहिँ उदयपुर गढी गाउँपालिकाभित्र चाहिँ युवाहरूको जमात पसिसक्नु भएको छ। यहाँ नजिक चाहिँ उहाँहरूले शान्तिपूर्ण चाहिँ ज्ञापन पत्र बुझाउने यो करारमा नियुक्ति गरेको जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै नगरपालिकादेखि लिएर माथिसम्म हटाइसक्यो। हाम्रो गढी गाउँपालिकामा चाहिँ किन हटाइएन भन्ने कुरा उहाँहरूको युवाहरूको कुराहरू छ।
किन हटेन भन्ने कुरा
र उहाँहरूले यहाँ नजिक प्रशासनमा उहाँहरूको टिमबाट आएको कतिजना नावली पनि हालेर उहाँहरूले चाहिँ यतिखेर यहाँ त्यो बाइक अरूले चाहिँ क्षति पुर्याएमा हामी जिम्मा हुँदैनौँ र त्यो नावलीभित्र कसले चाहिँ क्षति गर्ने छैन, हामी शान्तिपूर्ण चाहिँ ज्ञापन पत्र बुझाउने भनेर पनि भन्नुभएको छ, होइन त नवीन भाइ?
हो दाइ हजुर।
ए र भित्र जाँदै हुनुहुन्छ।
कार्यालयमै बुझाउँछौँ।
उता बोलाउँ, त्यो कहाँ बोलाउनु सबैलाई।
एकदमै यतिखेर चाहिँ यहाँ गोल पार्कभित्र चाहिँ सबै के अरे स्थानीय युवाहरू बसिराख्नु भएको छ, ज्ञापन पत्र बुझाउन आउनुभएछ र सुरक्षाको पनि एकदमै तैनाक तरिकाले यहाँ नजिक चाहिँ पालिकामा सुरक्षा दिइराख्नु भएको छ। यो दृश्यहरूमा हामीले राखिरहेको छौँ र यहाँ के हुन्छ त्यो पनि अपडेट तपाईँहरूमा आज हामी राख्ने नै छौँ। र यहाँ छ हाम्रो उदयपुर गढी गाउँपालिकाको कार्यालय होइन, यहाँ के अब हुने हो र कस्तो हुने हो त्यो दृश्यहरू पनि तपाईँहरूमा आज हामी राख्नेछौँ। पक्कै पनि ज्ञापन पत्र कसरी बुझाउनु हुनेछ र उहाँहरूको कुरा के आउनेछ त्यो कुराहरू हामी राख्छौँ। तपाईँहरू भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। जस्तै कि होइन, अहिले अब तपाईँहरू आउनुभयो भित्र त अब त्यहाँ तैनाथ सुरक्षाकर्मीहरूले सुरक्षा दिनुभएको छ होइन, तपाईँहरू ज्ञापन पत्र भित्र बुझाउन सबै जाने भित्रै जाने कि बाहिर खुल्लामै गर्ने भन्ने तपाईँहरूको कुरा?
होइन, हाम्रो यो सर्वसम्मतबाट निर्णय बाहिरै गर्नेको, हामी बाहिरै गर्छौँ। सबैले देखिने गरी, मिडियाको कभरमा रहने गरी, होइन, सबैको प्रतिनिधित्व हुने गरी बाहिरै अनुकूल वातावरण मिल्छ जस्तो लाग्यो मलाई, बाहिरै गर्छौँ हामी।
हजुर हजुर, नमस्कार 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 नमस्कार।
सबैले सुन्नु होला है। ल सुरु गरौँ म। ल सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। हाम्रो चाहिँ यस उदयपुर गढी गाउँपालिकामा रहेको युवाहरूले यो के अरे 2082 6/5 को निर्णय कार्यान्वयन भएन, अरू स्थानीय तहमा भयो, हाम्रो गाउँपालिकामा चाहिँ किन भएन, हाम्रो स्थानीय सरकारले चाहिँ किन ढिला गर्यो त, किन ढिला सुस्ती हुनुको कारण के हो त भनेर हामी यो उदयपुर गढी गाउँपालिकाको युवाहरूले यहाँ चाहिँ हाम्रो स्थानीय सरकारलाई, स्थानीय निकायलाई एउटा ज्ञापन पत्र बुझाएर सचेत गराउनको लागि यहाँ उपस्थित भएको हाम्रो आज मूल मुद्दा नै यही हो, हाम्रो मूल विषय नै यही हो। र यो म ज्ञापन पत्र सर एकचोटि पढेर सुनाउन चाहन्छु है त, सबैले ध्यान दिएर सुन्नु होला है। मिति 2082 7/20 गते, श्री गाउँपालिका अध्यक्षज्यू, उदयपुर गढी गाउँपालिकाको कार्यालय उदयपुर गढी उदयपुर। ज्ञापन पत्र विषय नेपाल सरकारको 2082 6/5 को निर्णय कार्यान्वयन गराउने सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6/5 गतेको नेपाल सरकार प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकका अस्थायी तथा करार सेवा कर्मचारी राख्न नपाउने निर्देशनात्मक निर्णय सम्पूर्ण स्थानीय तहमा प्राप्त भइसकेको अवस्थामा पनि हाम्रो उदयपुर गढी गाउँपालिकाले अटेर गरी उक्त निर्णय कार्यान्वयन नगराएको हुँदा तुरुन्त उक्त निर्णय कार्यान्वयन गराइयोस् भनी यस उदयपुर गढी गाउँपालिकाका स्थानीय युवाहरूको उपस्थितिमा यो ज्ञापन पत्र सम्बन्धित निकायमा पेश गरिएको छ भनेर हामीले एउटा यो ज्ञापन पत्र तयार गरेको छौँ। अब हामी यसलाई यहाँ बुझाउन जाँदैछौँ र हाम्रो यो आजको कार्यक्रम पनि एकदम शान्तिपूर्ण,
त्यहाँ उपाध्यक्षज्यूले साइन गर्नु पर्यो नि त बुझ्नुलाई।
तपाईँ चुप लाग्नु नि यार, फेरि बोल्दै हुन्छ।
एकछिन न, यो शान्तिपूर्ण हुनेछ। हामी यहाँ होहल्ला गर्न, यहाँ जुलुस गर्न आएका होइनौँ, हामी सचेत गराउन आएका हौँ। सचेत युवाको हैसियतले बोकेर हामी यहाँ सचेत गराउन आएका छौँ स्थानीय सरकारलाई। यो हाम्रो ज्ञापन पत्र बुझिदिनु होला सम्बन्धित निकायले। र अर्को कुरा पनि म के जानकारी गराउन चाहेँ यहाँहरू समक्ष भनेदेखि, हामी अहिले जतिजना आएको छौँ, यहाँ आएको छौँ युवाहरू उदयपुर गढी गाउँपालिकाको सम्पूर्ण भेला भएर आएको छौँ। हामीले सम्पूर्ण व्यक्तिको नावलीसहित सिग्नेचर हस्ताक्षर गराएका छौँ। हामी लगभग कतिजना छौँ त्यहाँ हेर्नु त,
त्यता जानु परेन क्या, शान्तिपूर्ण भइरहेको छ, किन अत्तालिएको क्या?
59जना छौँ। यो सबै हामी शान्तिपूर्ण यो सचेत कार्यक्रममा उपस्थित भएको छौँ।
आफ्नो कुरा राख न भाइ।
र यहाँहरूले यो ठुलो हुलदुङ्गा होला, आन्दोलन होला भन्ने नसोच्नु होला। यो सचिनको लागि चाहिँ ज्ञापन पत्र अब हस्तान्तरण गर्दैछु म यहाँ।
देऊ उपाध्यक्षज्यूलाई जिम्मा लगाऊ।
अब कहाँ गरौँ ल, यो ऊ गरौँ है, दर्ता गरेर हामीलाई पनि
दुइटै त दर्ता गरेर हाम्रो पनि एउटा
ज्ञापन पत्र
प्रतिदिनु होला।
क्यामेरा पनि
बुझ्दा बुझ्दै केही भनिदिनुहुन्छ कि?
हस् हस्, म पहिले लिन्छु त्यसपछि।
अहिले पत्रकारले सोधिहाल्छ।
सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि उदयपुर गढी गाउँपालिकामा। यहाँहरूले जुन गाउँपालिकाको ध्यान आकर्षण गर्ने उद्देश्यले ज्ञापन पत्र लिएर आउनुभएको छ, यसको लागि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र यसमा हाम्रो गम्भीर रूपमा ध्यान आकर्षण पनि भएको छ। यो मन्त्री परिषदबाट निर्णय भएर परिपत्र भए बमोजिम अस्थायी तथा करार सेवामा रहेका कर्मचारीहरूलाई निष्कासन गर्ने अथवा हटाउने भन्ने सम्बन्धमा हामीले पनि यो परिपत्र प्राप्त गरेका छौँ। यस अगाडि पनि सामाजिक सञ्जाल मार्फत मैले केही आफ्ना धारणाहरू पनि सार्वजनिक गरेको थिएँ। यो अरू गाउँपालिकाहरू, नगरपालिकाहरू, स्थानीय तह जस्तै उदयपुर गढी गाउँपालिकाले पनि यो परिपत्रको कार्यान्वयन गर्नेछ।
ठ्याक्कै कहिले हुन्छ उपाध्यक्षज्यू?
तर यो कार्यान्वयन गर्ने क्रममा अब यो कार्यपालिकाको मिटिङबाट, बैठकबाट निर्णय गरेपछि मात्रै कार्यान्वयन हुने भएको हुनाले अहिले यो परिपत्र पश्चात उदयपुर गढी गाउँपालिकाको कार्यपालिकाको बैठक पनि बसेको छैन र अहिले हालसालै चाहिँ अध्यक्षज्यू पनि कार्यालयकै कामको सन्दर्भमा काठमाडौँमा हुनुभएको हुनाले यहाँले पनि जानकारी पाउनु भएको होला। त्यसो हुनाले पनि हामीले अहिले तत्कालै बैठक बस्न सकेका छैनौँ र उहाँ आउने हामी बैठक बस्छौँ। र स्थानीय सरकारको विषयमा यहाँको सेवा र सुशासन सञ्चालन गर्ने सन्दर्भमा स्थानीय सरकारले नै निर्णय लिनुपर्ने हुन्छ र कतिपय स्थानीय तहहरूमा अनावश्यक रूपमा करारका कर्मचारीहरू राखेर आर्थिक व्यवहार सिर्जना गर्ने कामहरू पनि गरिएको छ। उदयपुर गढी गाउँपालिकाको सन्दर्भमा पनि त्यस्तो रहेछ भनेदेखि यसलाई हामी गम्भीर रूपमा कार्यपालिकामा छलफल गर्छौँ। यसका फाइदा, सेवा सञ्चालन गर्दाखेरि आउने कठिनाइहरूको विषयमा, हटाउँदाखेरि र राख्दाखेरि कसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, कसो गर्दाखेरि चाहिँ उदयपुर गढी गाउँपालिकाका जनतालाई चुस्त दुरुस्त रूपमा सेवा सञ्चालन गर्न सकिन्छ, त्यसको विषयमा छलफल गरेर हामी निर्णयमा पुग्छौँ र चाँडै नै यो परिपत्र कार्यान्वयन र यहाँहरूले ध्यान आकर्षण गर्नुभएको विषयमा पनि हामी निर्णयमा पुग्ने बेहोरा यहाँहरूलाई जानकारी गर्दछु।
अनि मन्त्री परिषदबाट त हटाउने निर्णय छ, तपाईँहरू त आवश्यक पर्यो भने भन्नुहुन्छ, के यो बुझ्न सकिएन के भन्नु?
होइन, मन्त्री परिषदबाट पत्र हामीलाई प्राप्त भइसकेको छ, तर स्थानीय सरकार भएको हुनाले स्थानीय तहको सेवा सञ्चालन गर्नुपर्ने अभिभार र जिम्मेवारी स्थानीय सरकारको हो। हामीले अनावश्यक रूपमा काम नदिइकन जिम्मेवारी विहीन कर्मचारीहरू राखेका रहेछौँ भने तिनीहरूलाई हामी हटाउँछौँ र आवश्यक पर्दाखेरि अब सेवा जस्तो दैनिक रूपमा यहाँहरू नै सेवा लिन आउनुहुन्छ, त्यतिखेर सेवै सञ्चालन गर्नमा बाधा पर्ने अवस्था आयो भनेदेखि त हामीले राख्नु पनि पर्ने अवस्था हुन्छ। किनभने प्रदेश लोकसेवा आयोगले दरबन्दीमा रहेका कर्मचारीहरूको पनि सम्पूर्ण पदपूर्ति नभइसकेको अवस्थामा हामीले सेवा त सञ्चालन गर्नु पर्यो, सेवालाई ठप्प पार्नु त भएन। त्यसो हुनाले पनि त्यसरी पनि निर्णय लिनुपर्ने हुन्छ कि भन्ने हाम्रो एउटा तर्क मात्रै हो। अब पहिले छलफल नभइकन हामी यसै हुन्छ भनेर भन्न सक्दैन, हामी राख्छौँ भनेर पनि भन्न सकिँदैन र सम्पूर्ण हटाइन्छ भनेर भन्न सक्ने पनि अवस्थामा छैनौँ। पहिले हामी यस विषयमा
उदयपुर गढी गाउँपालिकामा चाहिँ करारमा कति कर्मचारीहरू स्थापना गर्नुभएको छ?
अहिले ठ्याक्कै मलाई सङ्ख्याको हिसाबले थाहा चाहिँ भएन, होइन, हाकिम साहबलाई त्यस विषयमा जानकारी छ कि अब विभिन्न वडाहरू।
यस्तो छ, अब गाउँपालिकामा नै ठ्याक्कै भएको चाहिँ 26 जना कर्मचारी हुनुहुन्छ करार सेवामा। तर यो यस्तो छ, करारको पहिला प्रकृति बुझ्नुपर्ने हुन्छ कि कर्मचारी कसरी व्यवस्थापन भएको छ भनेर। भर्खरै हामीले करारको कर्मचारीको लागि चाहिँ विज्ञापन गर्दा पनि यो विषयमा केही चर्चाहरू आएको थियो समाजमा भन्ने कुरा मैले सुनेँ। अनि मलाई चाहिँ शाखा साथीले के भन्यो भने यसरी चाहिँ गुनासो आएको रहेछ, एकदम अब यो गाउँपालिकाको अलिकति प्रतिष्ठित व्यक्तिबाट नै त्यसमा चाहिँ कमेन्ट आएको छ, प्रतिक्रिया आएको छ। त्यसपछि मैले के भन्ने भने त्यसमा सामान्य कुरा लेख्नुहोस्, प्रतिवाद गर्ने कुरा चाहिँ हुँदैन, तर स्पष्ट पार्नुहोस्। त्यो चाहिँ के थियो भने यो मनोसामाजिक परामर्शकर्ता भन्ने एउटा पदमा र लघु उद्यम सहजकर्ता भनेर एउटा पदमा सङ्घीय सरकारले नै हामीलाई बजेट पठाएको छ। त्यो बजेटमा हामीले कर्मचारी नियुक्त गरेन भने त्यो बजेट फ्रिज भएर जान्छ, होइन? गाउँपालिकाको लागि आएको बजेटमा कर्मचारी नै खटाउनु भनेर आएको बजेटलाई त कार्यान्वयन गर्नु पर्यो। यसमा के हो भने हामीसँग अहिले भएका यहाँ अधिकांश कर्मचारीहरू भनेको चाहिँ कार्यक्रमसँग जोडिएर आएका कर्मचारीहरू हुन् क्या। जस्तो प्राथमिक रोजगार कार्यक्रमसँग जोडेर आएका कर्मचारीहरू हुनुहुन्छ केही कर्मचारी चाहिँ तपाईँको यो के अरे पञ्जीकरण सेवासँग जोडिएर आएका कर्मचारीहरू हुनुहुन्छ, बहुक्षेत्रीय पोषणसँग जोडिएर आएका कर्मचारीहरू हुनुहुन्छ होइन। भूमिमा पनि अमिन साहबहरू आउनु भएको थियो, उहाँहरूको विषयमा फेरि अहिलेको यो पश्चिम सरकारको चाहिँ निर्णय पश्चात अब के हुने भूमि आयोग भन्ने विषयमा चाहिँ अब यता मन्त्री परिषदले चाहिँ निर्णय गरेर हटाउने भनेर भूमि आयोग नै खारेज गर्ने भनेर निर्णय नै गरिसक्यो, त्यो यहाँलाई पनि अवगत छँदै होला। तर फेरि सर्वोच्च अदालत चाहिँ यसलाई स्टे अर्डर चाहिँ जारी गरेर अहिले यसलाई कार्यान्वयन नगर्नु भन्ने खालको चाहिँ फेरि आदेश जारी भएको छ। त्यसले गर्दा अब के हुने भन्ने कुरा निष्कर्षमा पुगिसकेका छैन। त्यो खालको अवस्था हुँदाखेरिमा अब यहाँ अहिले भएको हाम्रो कर्मचारीहरूमा त्यस्तो अब चाहिँ कार्यक्रमभन्दा बाँकी रहेका फाला कर्मचारी त्यति धेरै हुनुहुन्न, केही साथीहरू हुनुहोला। त्यो विषयमा अब हामी उपाध्यक्षले पनि भनिसक्नु भएको छ। कार्यपालिका बैठक बसिसकेपछि त्यो बैठकमा चाहिँ करारका अब यता कार्यक्रमका कर्मचारी हटाउने कुरै हुँदैन, त्यो कार्यक्रमसँगै आएको कर्मचारी हो। अब ऊ यदि उसलाई हटायो भने फेरि अर्को कर्मचारी चाहिँ फेरि नियुक्ति गर्नुपर्ने हुन्छ, त्यो खालको स्थिति हो। त्यसले गर्दा अधिकांश भएका कर्मचारी कार्यक्रमसँग आएको भएर कार्यक्रम फेज आउट भएसँगै त्यो आफै त्यो कर्मचारी चाहिँ हटेर जाने हुन्छ, त्यसमा कसैले केही भनिराख्नै पर्दैन होइन।
स्थानीय ऐन सञ्चालन सम्बन्धी केही बुझाए एकजना युवाले भन्दै हुन्छ, भन्नुहोस् त।
यो 82-83 को दफा नम्बर 8 अनुसार होइन, यस दफामा अन्यत्र जुनसुकै कुरा उल्लेख भए तापनि गाउँपालिका, नगरपालिका र ले नगर प्रहरी, सवारी चालक, स्वयं कार्यालय सहयोगी, प्लम्बर, इलेक्ट्रोनिसियन, चौकीदार, मालिक, बगैँचे र सरसफाइ सम्बन्धी पद स्थायी पदपूर्ति नगरी प्रतिस्पर्धाको आधारमा सेवाबाट करारबाट मात्र लिनुपर्नेछ र सो बाहेक अन्य पद सेवाबाट करारबाट पदपूर्ति स्वतः पाइने छैन भनेको छ। भनेपछि तपाईँहरूको यो कसरी चाहिँ तपाईँहरू जनप्रतिनिधि पनि हुन्छ, तपाईँहरू आफै कर्मचारी पनि हुन्छ, अहिलेसम्म आफ्नो स्टाफ यति छैन भन्नुहुन्छ भने कसरी तपाईँहरू जनप्रतिनिधि कर्मचारी हुनुभयो?
के भन्न खोजेको त स्थानीय
42 72जना कर्मचारी छन् भने 72 थाहा हुन्छ हजुरहरूलाई, 73 छन् 73 थाहा हुन्छ, 2 छन् 2 त थाहा त हुन्छ। तपाईँहरूले यहाँ सोद्धा सोद्धा एउटा पत्रकार मित्रले तपाईँलाई सोध्नुभयो, तपाईँलाई कर्मचारीको र करारको कर्मचारी कतिजना छ भन्दा हामीलाई थाहै छैन भन्नुहुन्छ। कस्तो खालको यसरी कति 4-5 वर्ष पनि एउटा आफ्नो स्टाफ थाहा हुँदैन र आफ्नो सदस्य घर परिवार कर्मचारीको त घर परिवार त सदस्य होला नि त सर।
आफ्नो सदस्यलाई पनि थाहा नहुने हुन्छ र
यसलाई चाहिँ छर्लङ्ग पारिदिनु न हामीलाई।
तपाईँले मैले सबैजना हुनुहुन्छ भनेर सुन्नु भएन तपाईँले अघि?
होइन, यस्तो भयो।
26जना मात्रै
त्यही त अघि मैले त
पालिकाभरिमा,
पालिकाका
जानकारी छैन,
पालिकामा मात्र कि ओडा सुद्धै गरी?
सञ्चालन सम्बन्धी मैले भने त होइन,
सबै यो वडा
पालिकाभरि पालिकाभरिको कुरा हो।
पालिकाभरि यस्तो हो कि यसमा त्यही त मैले तपाईँलाई
नबोल्नु न दाइ तपाईँ।
यस्तो हो कि तपाईँले के यसमा के प्रश्न आउनु भयो भने स्थानीय सरकार सञ्चालन ऐनमा लेखेको कुरा हो होइन।
होइन, अब यस्तो यो मन्त्री परिषदको निर्णय जुन परिपत्र छ, मन्त्री परिषदको परिपत्रमा चाहिँ अब हाम्रो उदयपुर गढी गाउँपालिकामा हटाउन मिल्ने खाले कर्मचारी कति हुनुहुन्छ र नमिल्ने खाले चाहिँ कति हुनुहुन्छ त्यो परिपत्र अनुसार?
त्यो स्टेट अर्डर त दिनु पऱ्यो नि तपाईँहरूले।
यस्तो छ, त्यसमा अब परिपत्रमा तपाईँलाई त्यहाँ के भनेको छ, अघि उहाँले हाम्रो साथीले पढेर सुनाउनु पनि त्यहाँ भनेकै थियो त, दर स्वीकृत भएको दरबन्दीभन्दा बाहेकको हटाउने भनेको छ। त्यसमा तपाईँले त्यो त हेर्नुभएको होला सूक्ष्म रूपमा होइन।
हजुर,
सबैलाई हटाउने भन्यो भने स्वीकृत भएको दरबन्दीभन्दा बाँकीहरूलाई हटाउने भनेको हो नि त, सबैलाई हटाउने भनेको होइन।
हाम्रो स्वीकृति भएको दरबन्दी करारमा राख्न मिल्ने चाहिँ कतिजना छ?
होइन, यस्तो हुन्छ, स्वीकृत दरबन्दी भनेको जस्तै उहाँले अहिले पढ्नुभएको 2074कै त्यो त एउटा दफा हो होइन।
ड्राइभर 3जना।
त्यसमा के छ भने ती उहाँले भन्नुभएका केही पदहरू बाहेक अन्यमा स्थायी नियुक्ति गर्न पाइँदैन। ती पदमा ती पद उहाँले भन्नुभएको पदमा करार मात्रै नियुक्ति गर्नुपर्ने, स्थायी दरबन्दी नियुक्ति गर्न पाइँदैन।
करार नियुक्ति गर्न पाइँदैन
बाँकी रहेकोमा चाहिँ हामीले लोकसेवाबाट नै माग्ने हो होइन, माग्ने हो।
माग्ने।
त्यसमा हामीले के गरेका छौँ भने भर्खरै अस्तिको असारको चाहिँ अधिवेशनमा भनेको गाउँसभामा चाहिँ यहाँको दरबन्दी स्वीकृत गरेर हामीले मुख्यमन्त्री कार्यालयमा स्थायी पद दरबन्दी स्वीकृत गर्नुपर्ने छ। त्यहाँनिर हामीले यहाँबाट स्वीकृत गरिसकेपछि त्यहाँनिर दर्ता गर्नुपर्छ। त्यो दर्तालाई हामीले पठाएको छौँ, त्यहाँबाट हामीले परिपत्र कुनै पनि आएको छैन। त्यहाँबाट परिपत्र आउने बित्तिकै हामीले लोकसेवा आयोगले अब माग्ने बित्तिकै हामी सबै कर्मचारी माग्छौँ नि, त्यसमा के अरे करार बस्ने भन्ने कुरा हुँदैन।
हाम्रो सरलाई एउटा क्वेसन, हाम्रो गाउँपालिकामा स्थायी दरबन्दी कर्मचारी चाहिँ कति हो?
हजुर,
कर्मचारी हुनुपर्ने स्थायी दरबन्दीको कर्मचारी त हजुरलाई थाहा हुन्छ नि एक्ज्याक्ट त।
अब त्यो त होइन, त्यो त
कार्यकारी
पदपूर्ति बाँकी कति हुन्छ पदपूर्ति नभएको र हुनुपर्ने कति?
प्रमुखदेखि वडा सचिव इन्जिनियरहरू जति गरेर जम्मा हुनुपर्ने कर्मचारी कति?
प्रत्येक वडामा एकजना वडा सचिव र एउटा कम्प्युटर अपरेटर, एकजना कार्यालय सहयोगी भनेर राखिएको छ प्रत्येक वडामा होइन। अब गाउँपालिकामा त एकचोटि दरबन्दी चाहिँ हेर्नुपर्ने हुन्छ, अब 52-53 जना कतिजनाको होला त्यो। अब त्यो चाहिँ अब त्यो विभिन्न शाखा शाखाको छ होइन।
अनि हजुरले भन्नुभयो त्यति राखिएको हुन्छ वडाको दरबन्दी होइन? अनि हाम्रो वडामा त लगभग लगभग 10जना कर्मचारी छन् त, ती के के स्रोतका हुन्, कुन कुन करारका हुन्?
हजुर हजुर, होइन त्यसमा त यस्तो छ,
हाम्रो वडा भन्नाले 6 नम्बर।
6 नम्बर वडामा।
कतिपय साथीहरू काजमा जानुभएको छ होइन। अब कृषिको हुनु होला, अरू त को त छ जस्तो मलाई लाग्दैन होइन, कृषिको हुनु होला होइन, व्यक्तिगत कृषितर्फको
भेटनरी र कृषितर्फको त्यहाँ बढी
अब
होला। त्यो चाहिँ
देखिन्छ।
हजुरलाई यही
के अरे के भन्छ यो के केन्द्र भनेर राखेको छ नि, यो सेवा केन्द्र होइन, सेवा केन्द्र भनेर राखेको छ के अरे।
सेवा केन्द्र हजुर,
सेवा केन्द्र भनेर चाहिँ दुईवटा ठाउँमा जस्तो लाग्छ, एउटा 6 नम्बर वडामा छ, एउटा यता 1 नम्बरमै कहाँनिर छ होइन। दुईवटा सेवा केन्द्रमा जानुभएको होला, त्यसपछि बाँकी रहेर छ जस्तो लाग्दैन।
हजुरहरूले यो आफ्नो कोषबाट खडा गर्नुभएको छ कि कहाँबाट गर्नुभएको छ? यो भेटनरी छ नि, यो भेटनरीको अहिलेसम्म जनताले सुविधा के पाए? कर्मचारी त हजुरहरूले करार बनाएर बनाउनु भएको छ, तर सुविधा चाहिँ जनताले के पाए? त्यसको कुनै
अब कर्मचारीले बसेर
पाउनुपर्ने के के हो भन्ने कुरा पनि हो, पाउनुपर्ने के के हो भन्ने कुरा हो, त्यहाँबाट पाउने कुरा।
पाउनुपर्ने के के हो जनताले? भेटनरीका डाक्टर भन्नुहुन्छ हजुरहरूले त्यहाँ उपचार गर्न राख्नु भएको, अनि जनताले चाहिँ एउटा बाख्रा बिरामी भयो भने टङ्का श्रेष्ठमा गएर औषधि किनेर ल्याएर सुई हान्नुपर्छ। त्यो डाक्टरलाई चाहिँ हजुरहरूले तलब खुवाइराख्नुको औचित्य के छ?
त्यो विषयमा तपाईँले अहिले नै भन्नुपर्ने त होइन होला, अगाडि अब त्यो विषयमा कुनै बेला होइन।
क्वेसन त गर्न पाइहाल्ला नि त। करारको कर्मचारी हजुरको कति भन्दा हजुरले भन्नुहुन्न।
अब तपाईँ यस्तो हो कि तपाईँको प्रसङ्ग कुन हो, अहिले तपाईँले कुन प्रश्न गरिराख्नु भएको छ होइन?
ल हजुरलाई म एउटा क्वेसन होइन यस्तो, हजुरले नियुक्ति गर्न पाउने कर्मचारी मात्रै कति हो? 26 छन् हजुरको करार कर्मचारी, तर गाउँपालिकाले करार कर्मचारी नियुक्ति गर्न हाम्रो त पदपूर्ति गर्न लगभग 45जना भनेर सुनेको छु मैले चाहिँ। गाउँपालिका कर्मचारी हुनुपर्ने नेपाल सरकारको दरबन्दी अनुसार।
होइन, यस्तो छ, नेपाल सरकार दरबन्दी त होइन, नेपाल सरकार दरबन्दी चाहिँ होइन, नेपाल सरकारले पठाएको दरबन्दी
यसो 26 र 45 चाहिँ के भने
तपाईँ नबोल्नु नि त है, हजुरले भन्नु नि, हजुरलाई क्वेसन गर्न मिल्यो नि
होइन। यसो छ, नेपाल सरकारले पठाएको दरबन्दी भनेको चाहिँ पहिला यहाँनिर स्थायी रूपमा बसिराख्नु, स्थायीको रूपमा बस्नुभएका प्राविधिक सहायक कर्मचारीहरू हुनुहुन्छ होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ यहाँनिर अत्यावश्यक पर्ने सेवाहरूमा मात्रै पठाएको थियो होइन। त्यो त्यत्रो 45 जना त्यो पुग्दैन होला। अहिले त्यसमा चाहिँ के छ भने स्थानीय संस्थान 2074मा नै हेर्नु भने त्यसैमा नै चाहिँ प्रमुख प्रशासकीय अधिकृतले ओएनएम सर्वे गर्न सक्ने होइन।
कार्यक्रमसहित आकार जोडियो होला त्यहाँ।
अनि ओएनएम सर्वे गरिसकेपछि त्यसको औचित्य आधारमा चाहिँ गाउँसभाले त्यसको स्वीकृत गर्ने र त्यो अनुसार कर्मचारी खटाउने भनेर त्यो व्यवस्था अघि उहाँले पढ्नुभएकै ऐनमा छ, त्यो पनि त्यहाँ ऐन पनि त्यहाँले हेर्नु होला होइन।
छ त्यहाँ पनि हामीले हेरेका छौँ।
अब यहाँ केही कर्मचारी जस्तै पहिलाबाट रहिरहेको कर्मचारी भनेको चाहिँ सामाजिक परिचालकहरू देखिन्छ होइन। सामाजिक परिचालकको हकमा अब मैले यहाँ आएपछि देखेँ, मैले काम गरेको जम्मा उदयपुर जिल्लाको 3टा पालिका, उदयपुर जिल्ला मात्रै होइन, मेरो चाहिँ यो स्थानीय तहमा बस्दादेखि नै मोटामोटी म जो 2014 सालदेखि स्थानीय तहमा नै छु। केही समय जिल्ला प्रशासन कार्यालयमा बसेँ, केही समय मालपोत कार्यालयमा बसेँ, बाँकी रहेको म स्थानीय तहमा नै छु। त्यसमा मेरो अनुभव के थियो भने हामीले 2075 सालमा नै सामाजिक परिचालक लिम्चुम्बा गाउँपालिकाबाट सबै हटायौँ, 5जना हुनुहुन्थ्यो, 5जना हटायौँ। यो चाहिँ ताप्लेङमा पनि त्यही रहेछ, त्यहाँ पनि उहाँले त्यहाँ पनि हटाउनु भएको रहेछ। तर यहाँ चाहिँ मैले देखेँ, अनि यहाँ देखिसकेपछि यो कसरी बसेछ, हामीले हटायौँ भनेर मैले त्यसरी खोज तलास गर्दाखेरिमा उदयपुर जिल्लाका फेरि सबै पालिकामा त्यो रहेछ। रोदमामा पनि मैले त्यहाँ हेरेँ, त्यहाँको उयो पनि हेरेँ, त्यहाँको हाकिम साहबसँग सल्लाह गरेँ होइन, त्यहाँ पनि राख्नु भएको छ, चौधरीगढीमा राख्नु भएको छ, यहाँ पनि छ, कटारीमा पनि छ, त्रियुगामा सबैतिर छ। खालि उदयपुरमा चाहिँ दुईवटा पालिकाले मात्रै हटाइएको रहेछ। अब त्यो विषयमा अब यही त छ। अब हामीले यो अब कार्यपालिका बैठक बसिसकेपछि जुन कुरा आयो यो कुरा अगाडि त थिएन होइन। अब मैले पनि त्यसमा चाहिँ अब मैले पहिला हटाएको भएर यो कसरी रहेछ भन्ने चाहिँ मलाई पनि लाग्यो हो होइन। तर अब अहिले तपाईँले ज्ञापन पत्र बुझाइसक्नु भएपछि उपाध्यक्षले प्रतिबद्धता जारी गरिसक्नु भएको छ। त्यसले गर्दा अब कसले के गर्यो, कर्मचारीले अब कता के गर्यो भन्ने कुरा सार्वजनिक सुनवाईमा आएर सोध्नुभयो भने बरु त्यो उपयुक्त होला। अब अहिलेको प्रश्न त्यो होइन होला कि जस्तो लाग्छ मलाई चाहिँ, यतिखेर लाग्यो
सार्वजनिक सुनाइमा स्थानीयहरूलाई बोलाइँदैन भन्ने गुनासो छ नि त।
अहिले त हेर्नुहोस्, हामी दुईवटा सार्वजनिक सुनवाई अहिले हामीले खबर पाउँदैनौँ।
सार्वजनिक सुनाइ के एकछिन के भन्नुहुन्छ?
होइन। यस्तो छ, अब त्यो त सामाजिक सञ्जालमा राखिएको हुन्छ, हाम्रो वेबसाइटमा राखिएको हुन्छ, वडा कार्यालयको भित्तामा टाँस गरिएको हुन्छ होइन।
हजुरले भनिदिनु।
अब हाम्रो पत्रकारज्यूले पनि थाहा पाउनु भएन भने त यो त अब कसरी अब त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने होला, कसरी चाहिँ अब तपाईँको परिभाषण गर्ने होला
होइन, म त सार्वजनिक सुनाइमा उपस्थित भएकै छु, तर स्थानीयहरू सार्वजनिक सुनाइ हुने बेलामा खोज खबर हुँदैन भन्ने कुरा छ।
होइन। यस्तो हुन्छ सार्वजनिक होइन यस्तो त्यसरी त्यो होइन, त्यसरी चाहिँ तपाईँले भन्न पाउनुहुन्न। किनभने सार्वजनिक सुनवाई भनेको यहाँनिर भएका 2800 प्लस घरधुरीलाई सबैलाई एक एकवटा पत्ता काट्न सम्भव हुँदैन है। तपाईँको रेडियोबाट बजेको हुन्छ, के अरे वेबसाइटमा राखिएको हुन्छ, प्रतिनिधिज्यूले सामाजिक सुनवाईमा पनि राख्नुभएको हुन्छ। तर यसपालिको सार्वजनिक सुनवाईमा जम्मा 5 जना जति आउनु भएको थियो होइन। यही कुरा होइन।
त्यसैलाई मूल सूचना मान्नुपर्ने स्थानीयहरूले।
अब वडा कार्यालयको सूचना बारेमा टाँस गरिएको, रेडियो नेपालबाट प्रसारण गरिएको, तपाईँको चाहिँ गाउँपालिकाको वेबसाइटमा राखिएको कुरालाई सूचना मान्नुहुन्न भने त मैले तपाईँलाई कसरी चाहिँ प्रश्न होला यहाँनिर होइन। तर यसलाई सूचना मान्नुहुन्छ, तपाईँले थाहा पाएर पनि नआउनु भएको हुनसक्छ, त्यो चाहिँ नगरिदिनुहोस् भन्ने कुरा
होइन, सबै गाउँपालिकाका जनताहरू मोबाइल टिभीको पहुँचमा, फेसबुकको पहुँचमा छन् भन्ने पनि त छैन नि त सर।
होइन। त्यस्तो होइन। अब वडा त्यसरी सूचना अब तपाईँको नि जस्तो लोकसेवा आयोगले चाहिँ तपाईँको विज्ञापन गर्दाखेरिमा सबै क्यान्डिडेटलाई चाहिँ गएर घर घरमा गएर फर्म भर्न आऊ चाहिँ भन्दैन होइन।
होइन, लोकसेवा र यो स्थानीय सरकारमा यो गाउँपालिकाको परिषदको कुरा फरक पाटो होला नि सर।
होइन, उस्तै उस्तै कुरा हो क्या। सडक होइन नि तपाईँको जस्तै इन्टर पास गरेको
त्यो ढुम्रेको एउटा कुनामा बस्ने मान्छेले यहाँ गाउँपालिकाको सार्वजनिक सुनवाईमा भाग लिन नपाउने सर?
होइन, भाग लिन पाउनु पऱ्यो कि, तर घर घरमा गएर सूचना प्रसार घर घरमै गएर दिने भने चाहिँ नहुन सक्ला है भन्ने कुरा हो होइन।
होइन, सर्कुलरको कुरा होला नि त, कसरी सूचना सञ्चालन गर्ने भन्ने कुराहरू होला।
अब वडा यस्तो हो, तपाईँको वडा कार्यालयमा लगेर वडा कार्यालयको सूचना बाटोमा टाँस गरिसकेपछि त अब त्यो त पुग्ला नि त। त्यसरी तपाईँले भने जस्तो घर घरमा चाहिँ पुग्दैन होइन, त्यसरी सम्भव नहोला
घर घरमा होला, तर सबैको पहुँचमा सामाजिक सञ्जाल र मोबाइल छ भन्ने कुरा पनि त भएन नि त।
टोल विकास चाहिँ एउटा यो गाउँपालिकाले टोल विकास बनायो, त्यहाँसम्म त जानकारी गराउन सक्छ हो नि त पत्र।
जानु पर्यो।
होइन। यसो छ, टोल विकास संस्थामा त जान्छ, टोल विकास संस्था हामीले अलिकति परिमार्जित गरेछौँ पहिलाको भन्दा अलिकति पृथक तरिकाले होइन। टोल विकास संस्थाको विषयमा के भइरहेको छ भने अब यो अलिकति प्रसङ्गभन्दा बाहिर गएको जस्तो लाग्न चाहिँ होइन, त्यही पनि तपाईँले जिज्ञासा राख्नु, जिज्ञासा राख्नु होइन, पुग्छ।
मैले होइन हजुरले भनेकोले त्यहाँसम्म सूचना दिन त सकियो नि त तपाईँलाई।
टोल विकास संस्थालाई पुग्छ। टोल विकास संस्था अलिकति हामीले परिष्कृत गर्ने तरिकाले अगाडि बढेका छौँ। टोल विकास संस्था सम्बन्धी कार्यविधि पनि पास गरिसकेका छौँ होइन। टोल विकास संस्था चाहिँ वडा कार्यालयमै दर्ता हुने व्यवस्था पनि गरेका छौँ। यहाँ आउनु नपर्ने वडामै दर्ता हुने र वडाबाट चाहिँ हामीलाई जानकारी आउने, पालिकामा जानकारी पठाउने भन्ने किसिमले त्यो खालको व्यवस्थापन गरिएको छ। टोल विकास संस्थामा त पुग्छ, टोल विकास संस्था नपुग्ने भन्ने कुनै भएन
अर्को कुरा, योभन्दा अगाडिको सार्वजनिक सुनवाईमा त्रियुगा नगरपालिकाको कपी गरेर हाम्रो गाउँपालिकामा सुनाइयो। यसपालिको बजेटमा त ताप्ली गाउँपालिकाको बजेट ल्याएर सुनाइयो अरे नि त। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
होइन। यस्तो हुन्छ, त्यो तपाईँको फर्मेटलाई कपी गरेर राख्ने क्रममा एक दुई ठाउँमा त्यो कुरा भएको थियो, त्यसलाई अन्यथा चाहिँ मान्न हुँदैन होला। किनभने अब त्यो ठ्याक्कै त्यही कुरामा खालि फर्मेट मात्रै भर्नुपर्ने चाहिँ फर्मेट भर्दाखेरिमा त्यो पनि एडिट गरेको पछि त्यो सेभ भएन सर, नभएको भएर प्रिन्ट गर्दामा त्यो कुरा आएछ त्यो।
योभन्दा अगाडि पनि धेरैचोटि तपाईँ आउनुभन्दा अगाडि पनि त्यस्ता भएको छन् क्या। त्रियुगा नगरपालिकाको कार्यक्रम ल्याएर हाम्रो यहाँ सार्वजनिक सुनवाईमा कार्यक्रम प्रस्तुत भएको थियो।
अब यस्तो छ, त्यो चाहिँ सार्वजनिक यस्तो छ,
यो कुरो उहाँ उप अध्यक्षज्यूले पनि यो कुरा भन्नुहुन्छ होला।
ठिक छ, म यस विषयमा प्रश्न पार्छु नि त, हजुर हुनुहुन्थेन।
ठिकै छ, त्यो त्यसमा यस्तो छ तपाईँको के हो भने
अब यो त्यो वास्तवमा त्यो
ठिकै छ, यो चाहिँ के हुन्छ भने त्यो थर्ड पार्टीले गर्ने हो कि त्यो तपाईँ सार्वजनिक सुन्ने भने थर्ड पार्टीले गर्ने हो होइन।
थर्ड पार्टीलाई सबै जिम्मा दिएपछि गाउँपालिकाकै अधिकार र कर्तव्य रहँदैन सर यसमा?
होइन, गाउँपालिका जवाफ दिने हो। सार्वजनिक सुन्ने भनेको तपाईँ थर्ड पार्टीले गएर जनताको गुनासो सङ्कलन गरेर ल्याएर यस्तो यस्तो कुरा आयो, तपाईँले के भन्नुहुन्छ भने उहाँले हामीलाई सोध्ने हो। नागरिक समाज नागरिक आफै बस्यो भने सोध्न सक्नुभयो, उहाँले पनि क्वेसन लिएर आउनुहुन्छ, यस्तो खालको देखियो त त्यहाँ जाँदाखेरिमा भन्नुहुन्छ, हामीले त्यसमा जवाफ दिने, हामी जवाफदेही पक्ष हो होइन। थर्ड पार्टीले चाहिँ तपाईँको सबै गुनासो सङ्कलन गरेर ल्याउने जिम्मा उहाँको।
हजुरहरूको यो एउटा कुरो मलाई ठिक लाग्यो, थर्ड पार्टीले गर त्यो काम होइन, थर्ड पार्टी वडा कार्यालयमा गएर बसेर लिने होला नि होइन, यसको ज्ञान
हजुर, वडा कार्यालयमा मात्रै होइन, तपाईँको वडा कार्यालयमा त पुग्नै पर्छ, तपाईँको विद्यालयमा समाजमा सबैमा पुग्नुपर्छ।
घर घरमा जाने जानु पर्यो। तर अहिलेसम्म उदयपुर गढीको 6 नम्बर वडा कार्यालयमा सबैभन्दा धेरै आउने मान्छे म होला, त्यो थर्ड पार्टी भन्ने मान्छे अहिलेसम्म देखाएको छैन। त्यसले के सार्वजनिक सुनवाई गराउँछ त यो गाउँपालिका?
हो, त्यो चाहिँ तपाईँले सार्वजनिक सुनवाईमा आएर तिमीले चाहिँ कसरी गर्यौ भनेर त्यहाँ सोध्नु पर्यो कि।
होइन, हामीले बारम्बार
अब हामीलाई थाहा
यो ढ्याइ बारम्बार उठाउँदा पनि गाउँपालिकाले कानमा
आयोजना उठाइरहेको छौँ।
यस
हामी
तेल हालेको
विषयमा
लगातार
सुतेको छ।
होइन यस्तो यस विषयमा अब म थप प्रकाश पार्छु है त।
योभन्दा अगाडिका दुई तिनवटामा आएको थियौँ।
अब यो जस्तै त्रियुगा नगरपालिकाको फर्मेट पढेको भन्ने विषय वास्तवमा त्यो त्रुटिपूर्ण देखियो। विगतमा हामीले त्यसलाई एक्सक्युज पनि गऱ्यौँ। जुन पार्टीलाई थर्ड पार्टीलाई हामीले दिएको थियौँ जिम्मेवारी, त्यो जिम्मेवारीबाट हटाउने काम र उसले त्यहाँ जति आंशिक रूपमा काम गरेको थियो पूर्ण रूपमा गरेको देखिएन, उसलाई कुनै किसिमको भुक्तानी पनि नदिइकन त्यो पार्टीलाई नै हटाउने काम गरियो। त्यसपछि अर्को पार्टी चयन गरेर हामीले यो नियमित कार्यक्रम सार्वजनिक सुनवाई अब यो वर्षको पनि यही महिनाभित्र यो अब मङ्सिरको पहिलो हप्ताभित्र हुन्छ। अब त्यसमा कमी कमजोरी रहे, अब त्यो पार्टीले गरेको कमी कमजोरीको विषयमा चाहिँ हामीले उसलाई दण्डित गऱ्यौँ होइन, उसलाई हटाइयो, उसलाई भुक्तानी पनि दिएन, भुक्तानी माग गर्न आउँदाखेरि पनि हामीले त्यो पत्रै नलिकन निकालिदियौँ होइन। त्यसपछि चाहिँ नियमित रूपमा जुन कार्यक्रम भएको छ त्यो चाहिँ त्यसरी फर्जी भएको जस्तो लाग्दैन। यहीँका मान्छेहरूले यहीँका त्यो क्वेसनरहरू प्रश्नावलीहरू लिएर वडा वडामा गएर
होइन, योभन्दा अगाडि त सार्वजनिक सुनवाईमा त्यो आयो, यसपालि त बजेटमा पनि ताप्ली गाउँपालिकाको पढियो कि हामीले हेरिरहेको छौँ। हामी त आइनौँ, लाइभ आएको थियो, ताप्ली गाउँपालिकै भनेर पढियो।
होइन, यस्तो होला। त्यो अघि त्यो हाकिम साहबले भन्नुभयो नि, हाकिम साहब उहाँबाट आउनु भएको हुनाले कतिपय क्वेसनरहरू फर्मेटहरू त्यहाँ त्यसरी मिस्टेकले कपी नहुँदाखेरि आउन सक्छ होइन, त्यो भएको होला। तर हामीले त्यहीँको बजेट पढ्यौँ भनेर त भन्न नमिल्ला होइन। त्यही
होइन, शीर्षक भएपछि ताप्ली गाउँपालिका भएपछि अरू शीर्षक अरू अरू
शीर्षक थिएन, त्यसो शीर्षक होइन, शीर्षकमा होइन, त्यो शीर्षकमा त्यस्तो त हुँदैन।
ल त्यो त कुनै त्यसलाई बिर्स्यौँ। अन्त्यमा तपाईँलाई एउटा प्रश्न छ, उदयपुर गढी गाउँपालिका स्थापना हुँदाखेरिदेखि सामुदायिक विद्युत विस्तार भयो, हालसम्म पनि सामुदायिक विद्युत बाल्न नसकेको 323 घर छन् भन्न सुनाएछ। तिनीहरूले कहिले बत्ती पाउँछन् र स्थानीय जनताबाट उठाएको पैसाहरू कहाँ कहाँ पुग्यो र त्यो कहिले कार्यान्वयन हुन्छ? कति दुई कार्यकाल जस्तो पनि भइसक्यो अध्यक्षज्यूको, यो चाहिँ उपाध्यक्षज्यूले केही भनिदिनुहुन्छ कि यसबारेमा?
एकदमै यस विषयमा चाहिँ हामी पनि एकदम दुखी छौँ होइन। केही अब 4 वर्ष अगाडि नै विद्युत बल्यो केही क्षेत्रमा भनेदेखि केही क्षेत्रमा अहिलेसम्म विद्युत बल्न सकेका छैन। यस विषयमा हामीले धेरै ठुलो प्रयास एकदमै जारी राखेका छौँ र अहिले पछिल्लो चरणमा अब पछिल्लो प्रगतिको विषयमा भन्नुपर्दा चाहिँ अहिले 3 नम्बर वडाको साइपा भन्ने अलिकति दुर्गम क्षेत्रमा अस्तिको दिनमा गएको थिएँ, त्यहाँनिर चाहिँ सामान ढुवानी गरेर बाँकी पोल तारहरू लाने काम भइरहेको छ र काम पनि यता पनि यता सिरिसेतिर पनि अहिले पोल ढुवानी सामान ढुवानीको काम भइरहेको छ। यो बिचमा ठेकेदारी प्रथाबाट भएको काम भएको हुनाले यो विद्युत सामुदायिक ग्रामीण विद्युतीकरण विभागले ठेक्का लगाएको गाउँपालिकाको माताहतमा नहुने, हामीले चाहिँ खालि पत्राचार मार्फत व्यक्तिगत सम्पर्क फोनबाट घचघच्याउने भेटघाट गर्ने त कैयौँ पटक 20औं 30औं पटक जति हामीले त्यो काम गरेका छौँ। डेलिगेसन हामी धेरै पटक गएका छौँ। हाम्रो प्रयास धेरै ठुलो प्रयासको बावजुद पनि यो काम ढिलो भएकै हो। तर यस वर्ष यो सायद चैत अथवा आर्थिक वर्ष यो भनौँ असार चाहिँ कट्दैन। अब चाहिँ ट्रान्सफर्मरहरू पनि अहिले देख्नुहुन्छ यहाँ आइसकेको छ, अब पोल पनि आइसक्यो, तार पनि आइसक्यो। अहिले अध्यक्षज्यू त्यो के त्यसैको लागि त्यो सामान लोड नगरिकन म फर्किन्न भनेर हिजो पनि मसित कुरा भएको छ।
त्यसैको लागि जानुभएको।
त्यो माटाको के त्यो तारहरूमा लाउने हुन्छ, त्यो सामग्री समेत म लोड गरेर मात्रै फर्किन्छु भन्नुभएको छ। यसपछि चाहिँ अब यहाँहरूले यस विषयमा विद्युतीकरणको विषयमा क्वेसन गर्नु पर्दैन कि जस्तो लाग्छ। एसबिएनसीमा चाहिँ अब मार्का परेकै हो, अब उहाँहरूले तिर्नुभएको पैसाको पनि अब हिसाब किताब हुन्छ होइन। जहाँ जहाँ विद्युतीकरण भइसकेको उहाँहरूले लागेको पैसा बाहेक बाँकी फिर्ता पनि पाइसक्नु भएको छ। अब बाँकी ठाउँहरूमा पनि हामी सबै ठाउँमा यो आर्थिक वर्षभित्रमा विद्युत विस्तार गर्छौँ, त्यो चाहिँ हाम्रो प्रतिबद्धता नै भयो, किनभने काम सुरु भइसकेको छ।
ल सर, अनि एउटा अन्तिम प्रश्नै भनौँ, अब धेरै बेर समय पनि भयो।
हजुर हजुर हजुर।
हामीले प्रत्येक वर्ष वडा वडामा सार्वजनिक सुनवाई गर्ने भन्ने कुराहरू के भइरहेछ र किन भएन? अनि बाँकी कुरा यो हामीले दिएको ज्ञापन पत्र बमोजिम कार्यपालिकाको बैठक कहिले बस्छ र हामीले त्यसको सूचना कहिले पाउँछौँ?
वडा स्तरमा सार्वजनिक सुनवाई किन भएन भन्ने चाहिँ अहिले वडा लेभलमा चाहिँ हामीले गरिरहेका छैनौँ। आयोजना क्षेत्रमा चाहिँ विकास निर्माणको आयोजना क्षेत्रहरूमा चाहिँ सामाजिक परीक्षण गर्ने गरिएको छ। यसलाई पनि हामीले सिस्टमको रूपमा अगाडि बढाउने भनेर भनेको त्यो गर्न सकिएको छैन। र गाउँपालिका स्तरमा चाहिँ अब प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई हुँदै आएको छ। र अर्को एउटा के प्रश्न थियो?
होइन, यो अब हामीले अहिले ज्ञापन पत्र
ए यो ज्ञापन पत्रको विषयमा चाहिँ अध्यक्षज्यू आउन तास हामी एकदम यसको लागि मात्रै नभएर हाम्रो नियमित बैठक पनि बस्नुपर्ने अरू विविध एकदम होइन।
समय तिथि मिति भनिदिनु पाएदेखि हामी त्यही
समय तिथिमिति चाहिँ अब अध्यक्षज्यू नभइकन मैले भन्न मिलेन होइन। हामी जे होस् यो महिनाभित्रैमा यस विषयमा बैठक बस्छ, यो महिनाभित्रैमा कार्यपालिकाको बैठक बस्छ र बैठकमा के निर्णय हुन्छ यहाँहरूले जानकारी पाउनुहुन्छ।
अन्त्यमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
उपाध्यक्षज्यू चाहिँ मेरो एउटा क्वेसन
एउटा प्रश्न।
हजुर,
उपाध्यक्षज्यूलाई, उहाँ चाहिँ एकदम पहिला पूर्व शिक्षकै भएको भएर यो एउटा कुरा मैले गर्न चाहेँ। अनि यो स्कुलको कर्मचारीहरू शिक्षकहरू हुनुहुन्छ, उहाँहरू अब आउने हाजिर गर्ने अनि आफ्नो काममा लाग्ने, अनि त्यसमाथि अब जनप्रतिनिधिले किन स्कुलतिर ध्यान दिँदैन, अलि अनुगमन गरेर अलि राम्रो तरिकाले गर्नको लागि के पहल गर्नुहुन्छ र कहिले गर्नुहुन्छ? यो नभएको देखियो क्या,
त्यो चाहिँ अब अनुगमन गर्ने काम नियमित काम नै हो होइन। विद्यालय व्यवस्थापन पनि छ। विद्यालय प्रशासन हेर्नको लागि है सबैभन्दा पहिले त विद्यालयको स्टाफहरू परिचालन गर्न, शिक्षकहरू कर्मचारी परिचालन गर्न त्यहीँको प्रहरले नै त्यसको भूमिका, प्रमुखको भूमिका निर्वाह गर्नुहुन्छ।
एकदमै लापरवाही देखिरहेको छ यहाँ,
त्योभन्दा माथि विद्यालय व्यवस्थापन समिति हुन्छ होइन। अनि अब वडा स्तरमा वडा स्तरीय शिक्षा समितिहरू पनि गठन भएको छन्, कतिमा कतिमा बाँकी पनि होला होइन। त्यो नियमित रूपमा हुनुपर्ने काम हो। यदा कदा अब हाम्रा कर्मचारी साथीहरूले लापरवाही गरेर व्यवस्था गरेर अब विभिन्न कारणले गर्दाखेरि आफ्नो जिम्मेवारी पुरा नगरेको भन्ने गुनासो आएको छ। यो चाहिँ शिक्षा शाखा मार्फत यसको नियमित अनुगमन हुन्छ र भइ पनि राखेको छ। कतै त्यो हाम्रो दृष्टिकोण पुग्न नसकेको भएमा होइन, त्यो चाहिँ कतै हाम्रो दृष्टिकोण नपुगेको हुनसक्छ।
तर राम्रो राम्रो तरिकाले कार्यान्वयन भएको देखिएन नि त यहाँनिर।
त्यसमा अब हामी सच्याएर अझ यो अनुगमन पद्धतिलाई अझ चुस्त दुरुस्त रूपमा अगाडि बढाउँछौँ।
ए शिक्षा सम्बन्धी नै अझ एउटा राख्न मिल्दैन? यो एउटा क्वेसन यहाँ सुन्नु, यो हजुरहरूको दरबन्दी मिलन हो कि आफन्त मिलन हो?
मिल्छ मिल्छ, राखौँ न,
त हजुरहरूको दरबन्दी मिलन हो भने एउटा उच्च माविमा 5वटा मावि दरबन्दी छन्, शिक्षकहरूले काम गरिराख्नु भएको छ। एउटा उच्च माविमा एउटा पनि माध्यमिक दरबन्दी छैन। त्यसलाई हजुरहरूले दरबन्दी मिलन गर्दाखेरि उच्च माविमा एउटा मावि स्तरीय शिक्षक पठाएर हेडमास्टर बनाउनु मिल्छ मिल्दैन? प्र बनाउनु
होइन, त्यो मिल्छ होइन। उच्च माविको त दरबन्दी नै हुँदैन होइन, माध्यमिक दरबन्दी हुन्छ
त्यो पनि त्यसको साथसाथै यो
माध्यमिक त हुन्छ, त्यही भन्नु खोजेँ।
होइन। अब यसमा
राज्यको कर्मचारीहरूले चाहिँ राज्यकै स्कुलमा खटाउनु पर्यो क्या। उहाँहरू आफै शिक्षक हुनुहुन्छ, आफ्नो विद्यार्थी बोर्डिङमा लगेर हाल्नुहुन्छ।
एकछिन एकछिन दाइ, अलि बिस्तारै बोल्नु, पाले पालो बोल्नु।
होइन, अब यसमा चाहिँ अब प्रधानाध्यापक चाहिँ त्यहाँको स्थायी शिक्षकहरूलाई नै दिने, माथिल्लो तहको योग्यता भएको स्टाफ हुँदाहुँदै, शिक्षक हुँदाहुँदै तल्लोलाई नदिने भन्ने अब शिक्षा ऐनले नै त्यो निर्धारण गरेको कुरा हो। तर कार्यान्वयनको पक्षमा जाँदाखेरि अलिकति कठिनाइहरू चाहिँ हुँदो रहेछ। जो स्थानीय रूपमा हिजोदेखि जिम्मेवारी निर्वाह गरिरहेको अनि कतिपय चाहिँ बाहिरबाट दरबन्दी मात्रै जागिर मात्रै खान आउने खाले साथीहरूले जिम्मेवारी त्यो ढङ्गले वहन नगरिदिने भएको कारणले पूर्ण रूपमा यसलाई हामीले कार्यान्वयन गर्न नसकेको हो होइन। तर अब यसका व्यावहारिक कठिनाइहरू चाहिँ हुँदा रहेछन्। स्थानीय हुनु र बाहिरको मान्छेले एउटा जागिर खान आएको मान्छेले जिम्मेवारी निर्वाह गर्नुमा फरक हुन्छ। निजी स्रोतको समस्याहरू छन्, आर्थिक व्यवहारका समस्याहरू छन्, ती सबैलाई सन्तुलनमा राखेर चाहिँ विद्यालय सञ्चालन गर्नुपर्ने भएको हुनाले कतिपय विद्यालयहरूमा हामीले त्यो गर्न सकेका छैनौँ, गर्नुपर्ने चाहिँ हो। अब त्यसको अपरेसन गर्नको लागि त्यति सजिलो पनि छैन। फेरि एउटा यतातिरबाट हामीले सुरु गऱ्यौँ भने अर्कोतिरबाट फेरि प्रतिवाद पनि हुँदै आउँछ। यसका समस्याहरू छन्, यो हामीलाई पनि खड्किएकै विषय हो।
अन्त्यमा जाँदा एउटा प्रश्न छ, किन केही जनप्रतिनिधिहरूलाई विकासको कामहरूमा कोटेसनमा दिएर आफ्ना खाले मान्छे पालिन्छ भन्ने एउटा खालको आरोप पनि आएको छ, अनि कोटेसनको काम हेर्दा पारदर्शिक जस्तो पनि लागेन, के यो साँच्चै कुरा हो त? के भन्नुहुन्छ यसमा?
होइन, त्यो आरोप लाग्नु स्वाभाविकै हो होइन। हाम्रो त्यस्तो हाम्रो अब अरू विभिन्न ठाउँमा सबैलाई एउटै डालोमा हालेर हेर्ने चलन पनि छ। अरू ठाउँमा के भएको छ भन्न सकिँदैन। उदयपुर गढी गाउँपालिकाको हकमा त त्यस्तो नभएको हुनुपर्ने हो। हामी जनप्रतिनिधि हौँ, हामीले कुनै किसिमको अहिलेसम्म इन्ट्रेस्ट राखेर यो मेरो, यो तेरो, यो काखा कसैलाई काखा र पाखा गर्ने गरेका छैनौँ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि टेन्डर अब सानातिना बजेटहरू हुन्छन्, टेन्डर आह्वान गर्दाखेरि लामो समय लाग्ने, समयको अभावमा काम पनि नगरी नहुने हुन्छ, समुदायको आवश्यकता पनि सम्बोधन गर्नुपर्ने भएको हुँदाखेरि कोटेसन मार्फत पनि काम भएका छन् विगतमा। तर यो गत वर्षदेखि नै कोटेसनमा पनि हामीले सूचना प्रकाशन गरेर मात्रै, एकदम बिड गरेर मात्रै, प्रतिस्पर्धाबाट मात्रै दिने गरेका छौँ। अब आगामी दिनहरूमा पनि यो पद्धतिलाई चाहिँ एकदम हामी अक्षरश पालन गरेर अगाडि बढ्छौँ। त्यसरी काखा पाखा गरेर यो मेरो हो, यसलाई दिनुपर्छ भन्ने हाम्रो धारणा छैन। त्यस्तो भएको भएदेखि यहाँहरूले फेरि पनि औल्याउन सक्नुहुन्छ।
ल अन्तिममा सकौँ है। अन्तिममा चाहिँ अब नेपाल टारे एक दुईजना युवाहरू आथे, ज्ञापन पत्र बुझाए, फर्केर गए, केही गरेनन् भन्ने विषयमा नलिनु होला। हाम्रो नियमित फलोअप हुन्छ। गाउँपालिकाको कार्यपालिकाको बैठक बसिसके पछाडि के निर्णय आउँछ त्यसपछि फेरि हामी उदयपुर गढी गाउँपालिका आउन सक्छौँ।
आज यहाँ हजुरले आज हाम्रो कुरा सहजै लिइदिनु भयो, साँच्चै नै जनप्रतिनिधि जस्तो गरेर चाहिँ यहाँ आइदिनु भयो।
त्यो कुरा भयो, त्यसको लागि धन्यवाद।
यहाँ कर्मचारी साथीहरू सबै यहाँ उपस्थित हुनुभएको सुरक्षाकर्मीदेखि लिएर सबैले हाम्रो कुरा एकदम नजिकबाट सुनेर हामी धेरै आभारी भएर चाहिँ फर्केका छौँ। अवश्य पनि हाम्रा कुराहरू चाहिँ यहाँ चाहिँ लागू हुन्छन् र हाम्रै जनप्रतिनिधि हुन्, हामी नै हौँ, हामी जानुपर्छ भनेर आएका हौँ। यहाँहरूमाथि कुनै भ्रम कुराहरू पनि सुनियो होला, हामीले पनि सुन्यौँ, यो कुनै थिएन। हामीले स्पेसल यहाँ भएका गतिविधिहरू, यहाँ भएका केही अपारदर्शिक हो कि भन्ने कुरालाई हामीले यहाँहरूलाई झकझक्याउन आएका हौँ। यहाँहरूले हामीलाई समय दिनुभयो, यहाँहरूलाई हामीले सहजै राख्न पायौँ। यसैमा हामी यहाँहरू धेरै आभारी छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्,
धेरै आशावादी पनि छौँ हामी, धेरै आशावादी छौँ हामी।
एकदमै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
ल निक्ल्यौँ है।
हस्।
र यहाँ नजिक चाहिँ उदयपुर गढी गाउँपालिकामा गाउँपालिकैभित्रभरिको युवाहरूको चाहिँ ज्ञापन पत्र आज बुझाउने पालिकामा उहाँहरूको कार्यक्रम थियो र सहजै ढङ्गमा एकदम त्यस्तो हो हल्ला केही नभइकन ज्ञापन पत्र चाहिँ यहाँ बुझाइएको छ। ज्ञापन पत्र चाहिँ के विषयमा भन्नुहुन्छ भने यो चाहिँ अहिले करारमा नियुक्ति भएका कर्मचारीहरू चाहिँ सबैतिर खारेजी भएको छ, किन भएन भन्ने युवाहरूको चाहिँ गुनासोको ज्ञापन पत्रहरू चाहिँ उदयपुर गढी गाउँपालिका भित्र अहिले बुझाइसकेपछि यसै महिनाभित्रमा कार्यपालिकाको बैठक बसिसकेपछि चाहिँ हामी त्यसको उहरू दिन्छौँ भनेर चाहिँ उपमेयर साहबले भनिसक्नु भएको छ र युवाहरू अहिले फर्किनु भएको छ। यसको बाँकी अपडेट हामी निरन्तर राख्ने नै छौँ भन्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।